तिमीलाई मनपर्ने तरकारी पकाएको छु, यति मिठो छ। आगर आगर बहिनी, आगर ल, आमा गर ल, आगर आगर। बहिनीलाई सन्चै छ?
मलाई चाहिँ सन्चै छ, बरु तपाईँको चाहिँ अब बिसन्चो हुन्छ जस्तो लाग्यो।
बिसन्चो किन किन?
मैले तपाईँलाई कति भनिसकेँ राति अबेर गरी नआउनुहोस्, तर तपाईँ
सरी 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 सरी, ल भोलिदेखि यस्तो कहिले पनि हुँदैन।
तपाईँलाई बानी नै भइसक्यो यो बेला घर आउने, तपाईँलाई थाहा छैन?
मलाई थाहा छ, जबसम्म म घर आउँदिनँ मेरो बहिनीहरूलाई कति टेन्सन हुन्छ मलाई थाहा छैन। तर के गर्छु भने त अब नयाँ काम थालिहालेँ, अब अलिअलि टाइम त लागिहाल्छ नि, होइन र?
भोलिदेखि यो काम गर्नु पर्दैन, छाडिदिनुहोस् यो काम साम।
कस्तो कुरा गरे तिमीले? मैले यसरी काम छोडेँ भने मेरो सपना कसरी पुरा हुन्छ? मेरो सपना तिमीहरूलाई संसारभरिको सुख दिने हो। यसैको लागि त म जे गर्दैछु आज तिमीहरूको लागि गर्दैछु, बुझ न।
हाम्रो खुसी भनेको त तपाईँ हो दादा, फेरि यो कुन खुसीको कुरा गर्दै हुनुहुन्छ?
त्यो हरेक खुसी जुन खुसी म मेरो बहिनीहरूको आँखामा हेर्न चाहन्छु, देख्न चाहन्छु। मैले बा आमालाई मर्ने बेलामा पनि यही वचन दिएको छु कि म कुनै पनि हालतमा मेरो बहिनीहरूको आँखामा आँसु आउनु दिँदैन। त्यही पुरा गर्नु छ मलाई, बस त्यति पुरा गर्नु छ मलाई।
हाम्रो लागि त आमा भने नि, बुवा भने नि, दाजु भने नि तपाईँ नै हो दादा। हाम्रो लागि तपाईँले यति धेरै दुःख गर्नु पर्दैन दादा, तपाईँलाई देखेर मात्रै नै हामी खुसी हुन्छौँ, हामीलाई अरू केही चाहिँदैन।
यी सब कुरा छोड त अब तिमीले खाना खायो?
बहिनीलाई चाहिँ खुवाएँ सुताएँ, तर मैले चाहिँ खाएको छैन।
किन नखाकी त? मैले कतिचोटि भनिसकेँ।
मैले पनि कति पटक भनिसकेँ, म तपाईँ बिना एक गाँस पनि सक्दिनँ।
ओके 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 ओके, ल खाना पस्क, म फ्रेस भएर आउँछु। ल जाऊ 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 जाऊ।
हुन्छ दादा, खाना सुरु गर्नुहोस् न।
पहिला तिमी सुरु गर न।
नै पहिले तपाईँ।
अरे मेरो बहिनीले नखाइकन म कसरी सुरु गरौँ भन त?
म पनि कसरी सुरु गर्नु जबकि मेरो दादा हाम्रो लागि यति धेरै मेहनत गरेर भोके आउनु भएको छ।
ल ओके ओके, यसो गरौँ, म मेरो बहिनीलाई खुवाउँछु र मेरो बहिनीले मलाई खुवाउँछे।
हो, यो कुरा चाहिँ ठिक।
ल आगर।
आ तपाईँ पनि आ।
होइन?
हो, म कल्याण थापा बोल्दैछु।
म प्रताप ध्वज बोलेको।
भन्नुहोस्।
म तपाईँसित भेट्न चाहन्छु अहिले यसै समयमा,
म पनि तपाईँसँग भेट्न एकदम व्यग्र छु। भन्नुहोस्, कहाँ भेटौँ?
जहाँ तपाईँ भन्नुहुन्छ। ए हुन्छ, म अहिले आइहालेँ।
ओके। प्रताप ध्वज, मैले कसम खाएको छु कि हाम्रो प्रत्येक भेटमा तँलाई जोरदार भेट दिने। दोस्रो भेटको लागि तयार भएर बस, तयार भएर बस, तयार भएर बस।
ए के छ देवा हालखबर?
ओहो प्रभा, धेरै दिनपछि। ल ल बसी। मोटाइसक्यो नि बाबा।
न्युज पेपरमा तिमीहरूको बारेमा पढेर आएको। त्यति सबै भइसक्दा पनि तैँ थपाइनस्? तेरो त्यो बुहारीलाई जुठोमा समातेर घ्याग्राउन सकेनस्?
होइन, यसो बुहारीको कुनै दोषै छैन। हामीले पनि यसै भन्ठानेको थियौँ, तर उसले त कुन्दनलाई सही बाटोमा हिँडाउने प्रयत्न पो गर्दै रहेछ।
छोर, अब यो कुरा भइगयो। त हजुरआमा कहिले भन्दैछस् त?
होइन, अहिले तत्काल त त्यसको कुनै खबरै छैन।
किन तेरो जेठो छोरोको बिहे भएको त 5 वर्ष भइसकेन र? माइलाकै बिहे भएको 1 वर्ष भइसक्यो। तँलाई नाति नातिनाको मुख हेर्न मन छैन?
कसलाई नलाग्ला, मैले मात्रै रहर गरेर हुने होइन, छोरा बुहारीले पनि त रहर गर्नु पर्यो नि।
तेरो माइलो छोरोको बिहे त भर्खर भर्खर भएको, त्यो म मान्छु। तर तेरो जेठो छोरोको बिहे भएको त 5 वर्ष भइसक्यो। 5-5 वर्षसम्म कोहीले कुर्छन्? मलाई त शङ्का लाग्न थाल्यो, तेरो जेठी बुहारीले यो घरलाई वंश दिन सक्दैन होला। त साह्रै सोझो छस् माधवी। मेरो बुहारीको यस्तो पारा भए त मैले मेरो छोराको उहिलो अर्को बिहे गराइसक्थेँ। त चाहन्नस् तेरो कुलको नाम अगाडि बढोस्? ल मलाई अहिले हतार छ, तेरो आपसी कुरामा मलाई के को चासो? तँलाई नाति नातिनाको मुख हेर्न मन छैन? तेरो जेठो छोरोको बिहे भएको त 5 वर्ष भइसक्यो। 5-5 वर्षसम्म कोहीले कुर्छन्? मलाई त शङ्का लाग्न थाल्यो, तेरो जेठी बुहारीले यो घरलाई वंश दिन सक्दैन होला।
सायद तपाईँलाई थाहा छैन होला, तपाईँको कारणले मेरो सारा बिजनेस चौपट भएको छ।